यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई हुन्छ। भट्टराईजी,
हेलो ऋषिजी।
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरी कानुन बनाउँदैछ सरकारले। यस्तो कानुन ल्याउँदैछ, किन आउँदैछ यस्तो कानुन?
खै त्यो कानुन अब छलफलमा छ भन्ने सार्वजनिक सञ्चार माध्यममा सुनिएको हो। अब एउटा कुरा त्यहाँ छलफल गर्नुपर्ने विषय के छ ऋषिजी भने, हामीले अहिलेसम्म केही नेगेटिभ लिस्टहरू राखेका थियौँ। निश्चित मुद्दाहरूमा चाहिँ राष्ट्रपतिबाट माफी मिना दिन नपाइने भन्ने हाम्रो प्रचलन अभ्यास थियो र हाम्रो फौजदारी संहिताले पनि त्यो कुरा राखेको थियो। तर संविधानमा चाहिँ राष्ट्रपतिबाट जुनसुकै अवस्थाको पनि माफी मिना दिन सक्ने व्यवस्था चाहिँ संविधानमा छ। हामी कानुन र संविधानका विद्यार्थीले जे हो त्यही कुरा भन्नुपर्छ। हामीले चिप पपुलर कुरा पनि गर्नु हुँदैन, नभएको कुरा पनि गर्नु हुँदैन। अब संविधानमा त्यस्तो व्यवस्था भएको सन्दर्भमा संविधानले चाहिँ कुनै पनि मुद्दामा दिन नपाइने भन्ने कुरा नगरेको हुनाले त्यसो गर्नु उपयुक्त हुन्छ कि भनेर छलफलको चरणमा यो आएको होला। त्यसको मसौदा त मैले देख्न पाएको छैन, हेर्न पाएको छैन, त्यो छलफलकै चरणमा छ होला जस्तो मलाई लाग्छ। तर अहिलेसम्म हामीले अपनाइ आएको जुन अभ्यास थियो, जुन प्रचलन थियो, त्यसलाई परिवर्तन गरेर
होइन, कानुन मन्त्रालयले तयार पारेको विधेयक क्याबिनेटमा पुगेको छ, मन्त्री परिषदमा पुगेको छ, पेश भएको छ।
अब त्यो मन्त्री परिषदमा पुगेको विधेयक सार्वजनिक भइसकेका छैन, त्यो अहिले छलफलकै चरणमा छ। सरकारले अब त्यो के हिसाबले प्रस्तुत गर्यो र त्यसका के हुन्छन् प्रोज एन्ड कन्सहरू, त्यसका फाइदा बेफाइदाहरू, त्यसले हाम्रो फौजदारी न्यायमा पार्ने असर, त्यसले हाम्रो दण्ड विधानमा पार्ने असर, त्यसले समाजमा पार्ने असर, त्यसले विधिको शासन र अनि स्वतन्त्र न्यायपालिकाको कुरा पनि जोडिन्छ यहाँ। किनभने अदालतले फैसला गर्ने अनि अदालतले गरेको फैसला चाहिँ जस्तोसुकै क्रूर प्रकृतिका अपराधमा पनि अनि राष्ट्रपतिबाट माफी मिना दिने कार्यले गर्दा राष्ट्रपति संस्था र स्वयं राष्ट्रपतिलाई पनि विवादमा लिएर आउँछ। त्यसैले म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि जस्तो
होइन, विवादमा त परिसक्यो नि, तपाईँलाई थाहा छैन, दुईवटा मुद्दामा त होइन, इस्युमा त राष्ट्रपति पनि प्रधान न्यायाधीश पनि विवादमा परिसक्नुभयो। रञ्जन कोइराला प्रकरणमा होइन, तत्कालीन प्रधान न्यायाधीशले कोही इजलासले दिएको छ नि, मिना थियो नि, कैद मिना।
हो ऋषिजी, मलाई त्यो कुरा राम्रोसँग थाहा छ, राम्रोसँग
अनि नेपालगञ्जमा तपाईँलाई रेल ढकाललाई छ नि राष्ट्रपतिबाट भएको आम माफी रिगल ढकालको समस्या त छ नि।
हो। रेशम चौधरीको अनि विवादमा आउनुभयो, अनि रिगलकोमा पनि आउनुभयो। त्यति मात्रै होइन, त्यसभन्दा अगाडि तपाईँको बालकृष्ण ढुङ्गेलकोमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईजी पनि विवादमा आउनुभयो। त्यसै गरी डेकेन्द्र थापाको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई पनि माफी दिने गरिकन प्रस्ताव गएको थियो। सर्वोच्च अदालतले त्यसलाई रोकिदियो, बहस गर्ने मनै कानुन व्यवसायी। सबै श्रृङ्खलाहरू मलाई राम्रोसँग थाहा छ र 47 सालकै संविधानदेखि यता कस्ता कस्ता प्रकृतिका मान्छेहरूलाई माफी मिना गरियो र जुन पार्टी सरकारमा छ त्यो पार्टी नजिक भएका आफ्ना कार्यकर्ताहरूलाई माफी मिना गर्ने यो प्रचलन बस्यो। र हामीले पछिल्लोचोटि 75 साल भदौ 1 गतेदेखि आएको जुन संहिता छ, मुलुकी अपराध संहिता, त्यो अपराध संहितामा चाहिँ निश्चित प्रकृतिका मुद्दामा माफी मिना दिन नपाइने भनेर नकारात्मक सूची, नेगेटिभ लिस्ट बनायौँ। अब अहिले सञ्चार माध्यममा आएको यसलाई चाहिँ सरकारले पुनरावलोकन गर्दैछ र सबै प्रकृतिका मुद्दामा दिन खोज्दैछ भन्ने विषय अहिले सुनियो। व्यक्तिगत रूपमा म त्यसो गर्नु उचित होइन भन्ने मलाई लाग्दछ, तर संविधानमा लेखिएको छ जुनसुकै प्रकारको पनि मुद्दामा कैद सजाय कम गर्न सक्ने, घटाउन सक्ने र माफी मिना दिन सक्ने व्यवस्था चाहिँ संविधानमा छ।
होइन, संविधानमा लेखेको छ, किनभने नेपालको संविधान बनाउन तपाईँहरूको पनि भूमिका छ।
अब यो विषय
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, सरकारले चाहेमा अब जुनसुकै अवस्थामा पनि जोसुकैलाई पनि आम माफी दिन सक्छ, त्यो संविधानमै लेखेको छ है। तर यो भनेको त स्वेच्छाचारी शासन प्रणाली मात्र लागू हुने विषय होइन भने, यसले गर्दा त लोकतन्त्रमाथि विधिको शासनमाथि त धज्जी उडाउँदैन।
त्यही भन्दैछु म, जस्तोसुकै प्रकारको क्रूर अपराधीहरूलाई पनि यो दिने व्यवस्थाले चाहिँ सरकार, राष्ट्रपति र स्वतन्त्र न्यायपालिका तीन ठाउँमा असर पर्छ। यसलाई चाहिँ गम्भीरतापूर्वक हामीले सोच्नु पर्दछ। अब अहिले छलफलकै चरणमा भएको हुनाले अब डेमोक्रेसीको असल कुरा यही छ। तपाईँले बाहिर ल्याइदिनु भयो, सञ्चार माध्यमले जनताले थाहा पाए, जनताले थाहा पाइसकेपछि अब यसमा छलफल हुन्छ, वाद विवाद हुन्छ, छलफल र वाद विवादबाट एउटा निष्कर्षमा पुगिन्छ। म व्यक्तिगत रूपमा सबै प्रकारका सबै अवस्थाका दोषीहरूलाई माफी दिनुपर्छ भन्ने कुराको विरुद्धमा छु, किनभने मैले अघि उल्लेख गरेका बालकृष्ण ढुङ्गेलको मुद्दा होस्, चाहे डेकेन्द्र थापाको मुद्दा होस्, चाहे तपाईँको रेशम चौधरी वा रञ्जन कोइराला, ती सबै मुद्दाहरूमा म यसमा उचित भएन भनेर सार्वजनिक रूपमा लेख्ने, बोल्ने र अदालतमा पनि बहस गर्ने एउटा मानवाधिकारको रक्षक कानुन व्यवसायी भएको नाताले म यसको पक्षमा छैन। तर अब अहिले यो सरकारको सोच यस्तो, सरकारले ल्याइहाल्यो भन्ने ढङ्गले यसलाई हामीले बुझ्न भएन। छलफलको चरणमा छ, पार्लियामेन्टमा आउँछ, पार्लियामेन्टमा छलफल होला, जनस्तरमा छलफल होला। फेरि पार्लियामेन्टमा त अब कस्ता कस्ता कानुन पनि पारित हुन्छन्। तपाईँ भर्खरै अघि मान्य रामहरि खतिवडासँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ पनि कानुनको विद्यार्थी, मेरो एकजना असल मित्र पनि हुनुहुन्छ। तर हाम्रो पार्लियामेन्टले आफ्नो गुणस्तर घटाउँदै गइरहेको छ ऋषिजी। पार्लियामेन्टमा चाहिँ सांसदहरूले स्वतन्त्र विवेक र मत प्रयोग गर्न नपाउने अवस्थाको सृजना भएको छ। व्हिपको असाध्यै उल्लङ्घन भएको छ। राजनीतिक स्वार्थमा वा व्यापारिक स्वार्थमा कानुनहरू आउने अनि राजनीतिक दलले व्हिप लगाइदिने अनि जस्तोसुकै खालका कानुनहरू पनि संसदबाट पास भएर जाने अथवा पास भइसकेका कानुनहरूमा पनि फेरबदल गर्ने, कुलिङ पिरियडकै बारेमा तपाईँले लामो छलफल गर्दै हुनुहुन्थ्यो। यस खालका विकृतिहरू सबै ठाउँमा देखिएका छन्। मैले यो प्रसङ्ग किन यहाँ ल्याएँ भने पार्लियामेन्टमा आउला भनेर मैले भने, पार्लियामेन्टमा आउँदा पनि यदि दलले व्हिप लगाइदियो भने जस्तो सुकै गलत कानुन आयो, जस्तो सुकै राष्ट्रियता विरोधी कानुन आयो, जस्तो सुकै दण्डलाई पनि दण्ड र अपराधलाई प्रोत्साहन गर्ने कानुन आयो भने पनि दलले व्हिप लगाइदियो भने हाम्रा स्वतन्त्र सांसदहरू आफ्नो विवेकलाई बन्धक राखेर तपाईँको त्यो समर्थन गर्ने अवस्थामा पुगेका छन्। हाम्रो पार्लियामेन्टको स्तर छैन, मैले युवा त्यो व्यक्ति भनिनँ। दल हाबी भएको छ। लोकतन्त्रमा दलीय व्यवस्था नभई हुँदैन, दलहरू सुदृढ र सक्षम हुनुपर्छ, तर दलकै कारण लोकतन्त्र कमजोर हुन्छ। दल भनेको राजनीतिक दलमा पर्याप्त छलफल हुने अनि त्यो राजनीतिक दलले के उचित हो के अनुचित हो भन्ने कुरा सामूहिक नेतृत्व लिने, प्रमुख सचेतक अथवा सचेतकको निर्णय अथवा प्रमुख सचेतकले पनि पार्टीको प्रमुखसँग खासखुस गरेर अनि यही हो व्हिप भन्ने, राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दलमा बसेर निर्णय गरेर त्यो निर्णय बमोजिम मात्रै व्हिप लाग्छ। तपाईँ एउटा रिसर्च गरिदिनुहोस् न ऋषिजी, तपाईँ ल्याइरहनुहुन्छ कुरा। अहिलेसम्म पार्टीहरूले व्हिप जारी गरेका विषयमा सम्बन्धित संसदीय दलको बैठक बसेर त्यो व्हिप जारी भएको छ कि छैन? मलाई लाग्छ 90% त्यो संसदीय दलका व्हिपहरूमा दल बसेर निर्णय गरेको हुँदैन। दलको प्रमुख र प्रमुख सचेतक कानमा खासखुस गरे अनि एसएमएसमा यही हो व्हिप भनेर पठाए, त्यो व्हिप नै होइन कान बमोजिम। तर हाम्रा सांसदहरू त्यस्तै व्हिप मान्छन्। त्यसैले सामूहिक नेतृत्व प्रणाली कमजोर भएको छ, दलहरू कमजोर भएका छन् र जस्तोसुकै कानुन आउँदाखेरि पनि विवेकलाई बन्धक राखेर थप्पडी बजाउने अवस्थामा वा विरोध गर्ने अवस्थामा, विरोध गर्ने विरोधी दलहरूले पनि प्रतिपक्ष दलहरूले पनि त्यसै गर्ने गरेका छन्। त्यसैले लोकतन्त्र कमजोर हुँदै गएको छ। यो लोकतन्त्र कमजोर हुँदै जाने चाहिँ यस्ता यस्ता कुराले नै हो। तपाईँले यो कुरा बाहिर ल्याउनु भयो, खबरदारी गर्नुपर्छ। हाम्रो पार्लियामेन्टको स्तर नबढाइकन र राजनीतिक दल वा संसदीय दलमा सामूहिक नेतृत्व प्रणाली स्थापित नगरिकन हाम्रो लोकतन्त्र सुदृढ हुँदैन। हाम्रो खबरदारी त्यतातर्फ हुन जरुरी छ ऋषिजी।
होइन, तपाईँले त अब धेरै ऐन कानुन पढ्नु भएको छ। मौजुदा कानुनमा रहेका आम माफी दिन नमिल्ने 11वटा अपराध छ होइन। अब त्यसलाई संशोधन गरेर सरकारले आम माफी दिने निर्णय गर्यो भने त विधिको शासनको धज्जी उड्दैन।
हो, त्यही मैले भन्दैछु, त्यो उचित होइन, राम्रो होइन र त्यसलाई संसदमा अब संशोधन गर्नका लागि तयार पार्दैछ मसौदा भन्ने अहिले समाचार प्रकाशित भएको हो।
ठ्याक्कै
त्यो संसदमा आउला, दलहरूले छलफल गर्लान्, हामी नागरिकले छलफल गर्छौँ। तपाईँले प्रारम्भ गर्नुभयो अहिले, यो राम्रो कुरा हो र नागरिकका कुरा सुन्नका लागि सरकार पनि बाध्य हुन्छ। हरेक कुरामा छलफल, परामर्श र जनताको निगरानी आवश्यक पर्छ। यो निगरानीको पक्ष चाहिँ नेपालमा बढ्दै गएको छ। यो चाहिँ फेरि असाध्यै राम्रो कुरा हो। प्रश्न गर्न थालेका छन् जनताले। तपाईँले हिजो एकजना कोही नेतालाई भन्दै हुनुहुन्थ्यो रेडियोमा, म तपाईँको रेडियोको नियमित श्रोता हुँ। अब त सिधै जनताले भन्न थाले, मेयरका अगाडि प्रश्न उठाउन थाले, सांसदका अगाडि प्रश्न उठाउन थाले भन्दै हुन्थ्यो। त्यो असाध्यै राम्रो कुरा हो। सबै जनताले आफ्नो नेता, आफ्नो दल र जोसुकै सार्वजनिक पदाधिकारीलाई पनि यो गलत गर्यो तपाईँले भनेर ठाउँका ठाउँ देनका then there नै प्रश्न उठाउन सक्ने र औँला ठड्याउन सक्ने क्षमताको विकास भइरहेको छ। यो खुसीको कुरा हो।
यस्तो कुराले चाहिँ हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्छ। म यो रेडियो सुनेका सबै जो श्रोताहरू हुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, आफ्नो दलमा हुनुहुन्छ, दलमा हुनुहुन्न, जहाँ हुनुहुन्छ, गलत कुराको चाहिँ औँला ठड्याउने बानीको विकास गर्नुहोस्। यसले तपाईँ हाम्रो लोकतन्त्रलाई सुदृढ बनाउँछ। यो आम माफीको विषयमा पनि तपाईँले औँला ठड्याउने कुरा नै यहाँ लिएर आउनुभयो, यो राम्रो छ ऋषिजी। यसमा बहस गर्दै जाउँ, संवाद गर्दै जाउँ, जनदबाब बढाउँदै जाउँ र लोकतन्त्रलाई लिकमा ल्याउनुपर्छ। लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रलाई सुदृढ गर्दै लैजानुपर्छ। छलफललाई व्यापक बनाउनु ऋषिजी, तपाईँले जुन कुरा उठाउनुभयो त्यो ठिक छ।
अब लोकतान्त्रिक मूल्य र मान्यतामा अब तपाईँ अडिग मान्छे होइन, तपाईँले त 62-63 सालमा होइन लोकतन्त्रको लागि लडेको व्यक्ति पनि हो होइन, विधिको शासनको लागि।
यसमा के केमा दिने
मेरो प्रश्न कहाँनिर भन्दाखेरि पछिल्लो समय लोकतन्त्र कमजोर भयो, लोकतान्त्रिक मूल्य र मान्यतामा दलहरू अगाडि बढेनन्, पार्टीभित्र पनि लोकतन्त्र छैन भनेर मान्छेहरूले भन्न थालिसकेका छन्। तपाईँले कसरी हेर्नु भएको छ होइन? अब हाम्रो देशमा त नेताहरू नै निरङ्कुश बन्न थाले, विरोधीहरूलाई निमिट्यान पार्ने, सिद्ध्याउने होइन, पार्टीभित्र अब तपाईँले विरोध गर्नुभयो भने तपाईँलाई चाहिँ एकदम तारो बनाउने र लोकतान्त्रिक मूल्य र मान्यतामा अथवा खुला समाज छ नि त हाम्रो देशमा त, जनताले आफ्नो कुरा भनिराखेका छन् होइन। म त जनताको बिचमा गएको छु टिकाराम भट्टराईजी देशभरि होइन, जनताहरूले के भन्छन् भन्दाखेरि नेताहरूले काम गरोस्, देश बनोस्, विकास होस्, भ्रष्टाचार नहोस्, सुशासन होस् भन्ने जनताको चाहना हो क्या। जनताले नेगेटिभ कुरा गरेकै छैनन्। नेताहरूले आत्मसात गरेर आफू सच्चे भने देशमा धेरै प्रगति र उन्नति र विकास हुन्छ। पहिला नेता सच्चिनु पर्यो, जो शक्तिमा हुनुहुन्छ उहाँहरूले गम्भीर भएर मनन गर्नु पर्यो, जनताले उठाएका प्रश्नहरूको जवाब पहिला नेताहरूले दिनु पर्यो। सुन्नुहोस्, किनभने मैले त आज देशकै बारेमा बोल्दाखेरि, जनताकै बारेमा बोल्दाखेरि पनि धेरै कुराहरू मैले पाएको छु, सूचनाहरू। किनभने म झापादेखि कञ्चनपुरसम्म पुगेँ, डडेलधुरादेखि म चाहिँ तपाईँलाई थाहा छ जाजरकोटसम्म पुगेँ, त्यहाँको जनताहरूको पीडा मैले बुझेँ। बुझ्दाखेरि के भन्छन् भन्दाखेरि ठिक छ, व्यवस्था खराब होइन, अवस्था चाहिँ सुधारौँ न, विकास गरौँ न भन्ने उनीहरूको भनाइ छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अहिले ठ्याक्कै अब अदालतको निर्णयको विरुद्ध पनि मान्छेहरू बोल्न थाले हाम्रो देशमा, र न्यायमूर्तिले पनि गल्ती गर्छ भन्ने भाष्य त खडा भयो नि त टिकारामजी, किन भन्नुहोस् त?
त्यसमा दुईटा कुरा, म असाध्यै खुसी छु। अदालतले गल्ती गर्छ भनेर जनताले बोल्नुपर्छ भनेर तपाईँलाई कतिको याद छ, म 20औं वर्षदेखि बोलिआएको र लेखिआएको मान्छे हुँ। तपाईँ आजभन्दा 20 वर्ष अगाडिको पत्रकारिता सम्झिनुहोस्। म पत्रकारहरूको धेरै ट्रेनिङमा पनि रिसोर्स पर्सनको रूपमा हिँडेको छु। मैले अदालतले गल्ती गर्न सक्छ, अदालतका फैसलामा स्वच्छतापूर्वक टिप्पणी गर्नुहोस्, समाचार बनाउनुहोस् भन्दा अदालतको अपहेलना लाग्छ भनेर सम्पादकहरू, रिपोर्टरहरू डराउँथे र त्यो समाचार नै बन्दैन थियो। आज प्रवृत्ति चेन्ज भएको छ। कति मात्रै कुरा हो भने अदालतमा विचाराधीन विषयमा अदालतलाई प्रभाव पार्ने गरिकन सार्वजनिक रूपमा बहस गर्नु उचित मानिँदैन, राम्रो मानिँदैन। तर अदालतले फैसला गरिसकेको विषयमा मजाले टिप्पणी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, न्यायाधीशको नाम लिन पाइन्छ, फलानु न्यायाधीशले गलत गर्यो भन्न पाइन्छ। यो उन्नत लोकतन्त्रको यो आधारभूत विशेषता नै हो। यो गरे बापत कसैलाई पनि मानहानिको मुद्दा लाग्दैन, पक्राउ परिँदैन। त्यसैले नागरिकले पनि प्रश्न उठाउन सक्छ, सञ्चार माध्यमले पनि प्रश्न उठाउन सक्छ, तर नकारात्मक ढङ्गले होइन, सकारात्मक ढङ्गले कमी कमजोरी भयो, यहाँ यस्तो भयो भनेर बोल्न, लेख्न, त्यसको टिप्पणी गर्न, आलोचना गर्न पाइन्छ। तपाईँले अस्ति भर्खरै यो के अरे संवैधानिक इजलासले गरेको संवैधानिक नियुक्तिका विषयमा कत्रो बहस भयो, वाद विवाद भयो, हामी स्वयंले प्रश्न उठायौँ। त्यसमा कसले के भन्न सक्छ र? केही भन्नै सक्दैन। त्यो हाम्रो अधिकार हो, संविधानले प्रत्याभूत गरेको। विचाराधीन विषयमा अदालतलाई प्रभाव पार्ने गरिकन नारा जुलुस, सिग्नेचर त्यो गर्न पाइँदैन। अहिले अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, मलाई उठाउन मन थिएन। रवि लामिछानेको सम्बन्धमा जसरी हस्ताक्षर सङ्कलन अभियान सुरु गरिएको छ अदालतको आदेशको विरुद्धमा, यो गर्न पाइँदैन, किनभने त्यो मुद्दा विचाराधीन छ। रविजीलाई मलाई अन्याय,
तर भइरहेछ हस्ताक्षर गरे त पूर्व प्रधान जस्तो पूर्व न्यायाधीश बलराम केसीले हस्ताक्षर गर्नुभयो त
उहाँले अनुशासनको सीमा उल्लङ्घन गर्नुभयो भन्ने मलाई लाग्दछ। उहाँ असाध्यै राम्रो, हामीले सम्मान गर्ने र लोकतन्त्र र स्वतन्त्र न्यायपालिकाको पक्षमा सार्वजनिक रूपमा डिबेटमा आउन रुचाउने मान्छे हो। म उहाँलाई सम्मान गर्छु। असाध्यै क्षमतावान पनि हुनुहुन्छ, आफ्नो कार्यकालमा उहाँले राम्रा फैसला पनि गर्नुभयो, नैतिकवान पनि हुनुहुन्छ त्यत्तिकै। तर यो प्रकरणमा चाहिँ उहाँले उचित गर्नु भएन भन्ने मलाई लाग्छ। अदालतको फैसलाका विरुद्धमा अभियुक्तको पक्षमा विचाराधीन मुद्दा भएको अवस्थामा हस्ताक्षर अभियान सङ्कलन गर्ने र त्यसमा हस्ताक्षर गर्ने जोसुकै व्यक्ति होस्, त्यो चाहिँ गलतै हो। यस्तो चाहिँ गर्न पाइँदैन।
होइन, किन भइराखेको छ यस्तो भन्नु?
बाँकी
जस्तो अब डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्नुभयो, अमरेश कुमार सिंहले, सिके राउतले होइन, मनिषा कोइरालाले हस्ताक्षर त गर्नुभयो नि त।
त्यही त मैले भनिसकेँ, अब उहाँहरूले त्यो बुझ्न सक्नु भएन वा के भयो, प्रभावित हुनुभयो, उहाँहरू अलिकति भावनात्मक कुरामा उहाँहरू बहकिनुभयो जस्तो मलाई लाग्छ, त्यो उचित होइन। योदेखि बाहेक अरू कुरामा तपाईँले प्रश्न गर्नुभएको थियो मलाई, अदालतलाई प्रश्न उठाउन पाइन्छ। म सबै रेडियो सुनिरहेका श्रोताहरूलाई भन्छु, अदालतले गलत गर्यो भने गलत गर्यो भन्न पाइन्छ, हुलुज्जत नारा जुलुस गर्न पाइँदैन, प्राज्ञिक बहस गर्न पाइन्छ। र अदालतले तल्लो तहको अदालतले गलत गर्यो भने त्यसलाई सच्याउने बाटो माथिल्लो तहको अदालतले छ। रविजीकै केसमा अब रूपन्देही जिल्ला अदालतले थुनामा राख्यो, सर्वोच्च अदालतमा उहाँ आउनुभयो, सर्वोच्च अदालतले पनि ठिक छ भनिदियो अन्तिम तहको अदालतले, यो चाहिँ मिल्दैन। फैसला भइसकेको मुद्दाको सन्दर्भमा मिल्छ। त्यही रिगलकै मुद्दाको तपाईँ अघि भन्दै हुन्थ्यो, जनताले कत्रो आक्रोश व्यक्त गरे, रञ्जन कोइरालाकै मुद्दाको कुरा गर्दै हुन्थ्यो, तपाईँको रेडियोमा तपाईँलाई कतिको याद छ, भोलिपल्ट तपाईँ र मैले संवाद गरेका थियौँ, पर्सिपल्ट महान्यायाधिवक्ता कार्यालयले अनि तुरुन्तै पुनरावलोकनको लागि निवेदन हालेर अनि निस्सा भएर त्यो प्रकरण रोकियो। त्यसैले फैसला भइसकेको विषयमा जति पनि बोल्न लेख्न प्रश्न उठाउन पाइन्छ। न्यायाधीशहरू आलोचनाभन्दा माथि छैनन्, न्यायाधीशहरू मौलिक हक, नागरिकको मौलिक हक र स्वतन्त्रताभन्दा माथि छैनन्। यो हाम्रो मौलिक हक र स्वतन्त्रताको मातहत नै छन् न्यायाधीशहरू, अदालत पनि मातहत नै छ, त्यसका विधि प्रक्रिया पुर्याएर गर्न पाइन्छ। ऋषिजी, तपाईँ यो कुरालाई चाहिँ इन्करेज गर्नुहोस् भन्छु म।
त्यसो अदालतमा विचाराधीन मुद्दामा चाहिँ कसैले प्रभावित पार्न पाउँदैन, हस्ताक्षर गर्न पनि मिल्दैन।
मिल्दैन, यो अदालतको अपहेलना जन्ने कुरा हो र अदालतलाई प्रभावित पार्ने कुरा, जुन कुरा तपाईँ पार्लियामेन्टमा पनि बहस गर्न पाइँदैन, अदालतमा विचाराधीन विषयमा लेखिएको छ। हामी सबै जनताको अन्तिम थलो, सार्वभौम सत्ताको प्रयोग गर्ने थलो त पार्लियामेन्ट हो नि, पार्लियामेन्टमा पनि त्यस्तो विषयमा छलफल गर्न पाइँदैन भनेर लेखिएको छ। भनिसकेपछि त्यो विषय चाहिँ पाइँदैन। बाँकी फैसला भइसकेको विषयमा चाहिँ मजाले प्राज्ञिक बहस गर्न पाइन्छ। हामीले कस्ता कस्ता न्यायाधीश बनाएका छौँ, कस्ता कस्ता नियुक्ति गरेका छन्, कस्ता कस्ता पात्र छन्, अनि तिनले गल्ती गर्दै जाने, अनि त्यो स्वतन्त्र न्यायपालिकाको आवरणमा तिनको गल्तीमा चाहिँ हामी मौन बस्दिनु पर्ने, यस्तो हुन सक्दैन। त्यसैले जनताले स्क्रिनिङ गर्ने हो, जनतालाई छनौटको अधिकार छ। त्यो छनौटको अधिकार भनेको फलाना न्यायाधीशले यो मुद्दामा यस्तो गल्ती गर्यो भनेर प्रश्न उठाउन पाइन्छ, मजाले प्रश्न उठाउनुहोस् विचाराधीन मुद्दामा बाहेक।
तपाईँलाई थाहा छ होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापतिको कुरा गर्दाखेरि हस्ताक्षर त सुरु भयो, तर उनीहरूले के भनेका छन् भन्दाखेरि राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अहिले हिरासतमा राखियो होइन, अहिले पूर्वपक्षमा हुनुहुन्छ उहाँ, तर पार्टीहरूको पूर्वाग्रही भयो, सरकार पूर्वाग्रही भयो, प्रतिशोध साधेको कारणले हस्ताक्षर गरे भनेर उनीहरूले जस्टिफाई गरिरहेछन्, त्यसमा कति सत्यता छ?
होइन, मैले भने त्यो राजनीतिक पूर्वाग्रह भयो भनेर उहाँहरूले फैसला भइसकेपछि त्यो कुरा उठाउन पाउनुहुन्छ। अहिले त कानुनकै विषयमा उहाँलाई कानुनका दफा उपदफा लगाएर अपराधको यो अपराध गरिस् भनेर सहकारी ठगीमा उहाँलाई थुनामा राखिएको छ, अनि सर्वोच्च अदालतसम्मले उहाँलाई थुनामा राखेको ठिक छ भनेपछि अहिलेको चरणमा त राजनीतिक पूर्वाग्रह भयो भन्नै पाउनुहुन्न। आफ्नो राजनीतिक दलमा निर्णय गर्नुहोस्, त्यो पनि एउटा त्यतिसम्म हामीले अभ्यासको क्रममा छुट दिएका छौँ। अगाडि अगाडिका फैसला पनि राजनीतिक दलहरूले त्यो मान्यता राख्न पाउँछन्, दलको केन्द्रीय समिति बसेर यो चाहिँ पूर्वाग्रह भयो भन्न सक्छ। स्वयं माधव नेपालजीको मुद्दा पनि एकीकृत समाजवादीले त्यो भनिरहेको छ होइन। त्यतिसम्मलाई हाम्रो समाजले र हाम्रो अभ्यासले छुट दिएको छ। तर अब यो राजनीतिक पूर्वाग्रह भयो भन्नुको अर्थ त अदालतले पनि राजनीतिक पूर्वाग्रहलाई चाहिँ सहयोग गर्यो भन्ने अर्थमा त्यो हस्ताक्षर अभियान सङ्कलन भइरहेको हुनाले यो कुरा त एउटा स्वतन्त्र यो न्यायपालिकाको पक्षधर कानुन व्यवसायी भएको नाताले कुनै पनि हालतमा यो उचित छैन र त्यसमा लाग्नु उचित हुँदैन भन्ने लाग्छ ऋषिजी मलाई।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ स्पष्ट बोल्नुहुन्छ होइन, हाम्रो देशमा न्यायमूर्तिहरूको कुरा गर्दाखेरि प्रश्नहरू किन उठिराखेको छ भन्दाखेरि अदालतप्रति जनताको आस्था छ, विश्वास पनि छ, भरोसा पनि छ। सुन्नुहोस् है, न्यायपालिकाप्रति हामीले सम्मान पनि प्रकट गर्नुपर्छ। तर न्यायमूर्तिहरू नियुक्ति हुँदाखेरि पार्टीको कार्यकर्ता यासम्यानहरू आए न्यायपालिकामा र पार्टीले हस्तक्षेप गर्यो, दलीय तन्त्र छ अदालतमा भन्छन् मान्छेहरू, त्यो कति सत्य हो टिकाराम भट्टराईजी?
त्यसमा दुईटा कुरा छ ऋषिजी। राजनीतिबाट समाजमा सम्भवतः अछुतो रहने कुनै पनि नागरिक छैन। ऊ वर्षैभरि 4 वर्षमा अछुतो रह्यो भने पनि 5 वर्षमा एकचोटि मत दिन जान्छ, एक ठाउँमा भोट हाल्छ। त्यसैले कुनै पनि सचेत नागरिक राजनीतिबाट निरपेक्ष छैन। न्यायाधीशहरू पनि तपाईँ कान व्यवसायबाट जान्छन्, कर्मचारी नियुक्ति हुँदा लोकसेवा पढ्नु अघि कलेजमा पढेका हुन्छन्, स्वतन्त्र विद्यार्थी युनियनमा मत हालेका हुन्छन्, पार्टीमा न्यायाधीश र प्रधान न्यायाधीश पनि संसदीय चुनाव वा स्थानीय चुनावमा भोट हाल्न जान्छ, कोही पनि निरपेक्ष छैन। सवाल के हो भने नियुक्ति भइसकेपछि उसले आफ्नो राजनीतिक आस्था र मत हालेको पार्टीको फेभर गर्यो वा अर्को कुनै पार्टीप्रति पूर्वाग्रही भयो कि भएन भन्ने कुरा चाहिँ प्रधान हो। राजनीतिक दलमा आबद्ध भएको नभएको व्यक्ति नै न्यायाधीश हुनुपर्छ भन्ने कुरा त हामी खोजेर पाउँदैनौँ, हामी कहाँ मात्रै होइन, अन्यत्र पनि काहीँ पनि पाइँदैन जहाँ जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ। तर नियुक्ति भइसकेपछि उसले स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता जगायो कि जगाएन, आफूले पहिला मत हालेको वा क्रियाशील रहेको पार्टीको पक्ष र अर्को पार्टीको विरुद्धमा फैसला गर्यो कि गरेन भन्ने कुरा हेरिन्छ। यो संसारभरिकै आम प्रचलन हो। हाम्रोमा चाहिँ यसरी नियुक्ति भएका कतिपय न्यायाधीशहरूले, त्यो धेरै सङ्ख्यामा छैन, हेर्नुहोस् एकदमै सानो सङ्ख्यामा छ, कतिपय न्यायाधीशहरूले आफ्नो पूर्व संलग्नता देखाए भन्ने त्यो सार्वजनिक रूपमा प्रश्न उठेको छ। कतिपय अवस्थामा त्यस्तो हामीले पनि अनुभूत गरेका छौँ। यो कुरा गलत हो र त्यसो गर्नु चाहिँ उचित हुँदैन। तपाईँ धर्ममा आस्था राख्ने मान्छे हुनुहुन्छ भने न्यायाधीशलाई के भनिन्छ भने त्यो पवित्र मन्दिर हो, जसरी मन्दिरमा प्रवेश गर्दा जुत्ता चप्पल फुकालेर प्रवेश गर्नुपर्छ र त्यो न्यायाधीशको राजनीतिक मत भनेको उसले लगाएको जुत्ता चप्पल हो। ऊ न्यायालय प्रवेश गरिसकेपछि अब त्यो जुत्ता चप्पल बाहिरै राख्नुपर्छ भनिन्छ। त्यो चाहिँ बाहिरै नराखेको कतिपय अवस्थामा प्रभाव देखिन्छ। त्यो चाहिँ मैले बारम्बार भन्दै आएको छु। हाम्रो संवैधानिक प्रबन्ध र नियुक्ति प्रक्रियाको कारणले पनि त्यस्तो भएको छ। अब सर्वोच्च अदालतका न्यायाधीशको संसदीय सुनवाई गर्नुपर्ने, अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संसदीय सुनवाई गर्नुपर्ने, अनि संसदीय सुनवाईबाट पास हुनका लागि राजनीतिक दलको सहायता लिनुपर्ने यो संवैधानिक बाध्यता जुन छ त्यो कारणले पनि त्यो प्रभाव देखिएको छ। अब त्यो संविधानमा संशोधन गर्दा यी व्यवस्था हटाएर न्यायालयलाई अझै स्वतन्त्र र सक्षम प्रभावकारी बनाउनुपर्छ भनेर हामी बोलिराखेका छौँ, लेखिराखेका छौँ र त्यो अहिले न्यायाधीश समाजमा पनि बार एसोसिएसनमा पनि यो कुरा तीव्र रूपमा उठेको छ। अब हुने संविधानको पुनरावलोकनमा न्यायपालिकालाई अझै स्वतन्त्र, सक्षम र प्रभावकारी बनाउन राजनीतिक दलले प्रभाव पार्न सक्ने सबै ढोकाहरू बन्द गरिनुपर्छ भन्ने पक्षमा हामी छौँ। ऋषिजी,
Thank you so much टिकाराम भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ल यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।